Welcome back to my new video. आज चाहिँ हामी कलुवा र म मात्रै छौँ। आन्टी चाहिँ नेपाल गइसक्नुभयो, नेपाल जानुभएको 3-4 दिन भयो। हामी चाहिँ माम खाँदैछौँ आज। माम खाँदैछौँ मैले, हो कि होइन कलुवा? कलुवा माम खाँदैछ, टिभी हेर्दै माम खाँदैछ कलुवा चाहिँ है। अहिलेको बच्चाहरू प्रायः टिभी नहेरी माम नखाने त कोही पनि छैनन् होला। हाम्रो कलुवा पनि त्यही मध्येमा एउटा पर्छ। अनि यहाँ यत्रो दाल छ होइन, दही छ, त्यही पनि निस्तो माम खाँदैछ कलुवा। किन निस्तो माम खाएको? अनि टिभी हेर्न थालेपछि उसको ध्यान, आँखा, नाक, मुख सबै त्यही टिभीमै हुन्छ। हेर्नु न त्यहाँ कति एकरो हेर्छ, आँखा पनि नझिम्क्याइकन हेर्छ टिभी। हेर त बल्ल झिम्क्यायो, आँखा नझिम्क्याइकन हेर्छ है, सुन्दा पनि सुन्दैन, बोलाएको के गरेको सुन्दै सुन्दैन। हालेर खाऊ न कलुवा, दही हालिदिउँ कलुवा, दही हालिदिउँ, दही हालिदिएँ ल। दाल हालेर खाऊ न त। अनि दाल माम त मनपर्छ त तिमीलाई त होइन? तिमीलाई त दाल माम कस्तो मन पर्थ्यो त होइन? दाल हालिदिउँ, दाल हालिदिउँ ल, खाऊ खाऊ, गम गम खाऊ। अब त्यो निस्तो माम कसरी खाने होला नि? ल खुवाइदिनु पऱ्यो अरे अब चाहिँ बल्ल दाल माम खाने। ल समात त यहाँ, यहाँ समात, म खुवाइदिन्छु तिमीलाई गम गम है, गम गम टन्न खाने। ला गर, ल यसरी पो खानुपर्छ माम। ल
मिठो भएन।
मिठो भएन? लौ जा। दाल माम मिठो लागेन अरे, अब दही माम खुवाइदिनु पर्यो। बिहान एउटा डोनट खाइसकेको छ माम खानुभन्दा अगाडि नै कलुवाले। बिहान यो डोनट खाइसकेको भएर पेट टन्न थियो, त्यही भएर म अहिले भर्खर खाना खुवाउँदैछु कलुवालाई 11 बजी। अहिले चाहिँ यो चाहिँ बिहान फुपू जाने बेलामा ल्याइदिनु भएको थियो, अनि यो खाने कि खाने भनेर जिद्दी गरेर यो खाइसक्यो। अब यो दही माम खुवाउँछु अब म। माम चाहिँ यहाँ छ, दही चाहिँ अलरेडी यहीँ मैले अघि नै निकालेर राखेको फ्रिजबाट, चिसो हुन्छ नि त, त्यही भएर चिसो नहोस् भनेर अघि एक डेढ घन्टा अगाडि नै निकालेर राखिसकेको थिएँ। दही माम मन पराउँछ कलुवाले, त्यही भएर। ल अब दही माम खाने कलुवा, हस् ल खाऊ। दही माम चाहिँ खान्छ कलुवाले है। दही माम मिठो लाग्छ नि तिमीलाई, हो कि नै? टिभी हेर्न थालेपछि सुन्दा पनि सुन्दैन, वरपर के भइरहेछ देख्दा पनि देख्दैन है। यति माम लिएर बसेको, अब खान्छ कि खाँदैन हेरौँ है, सक्याउँछ कि नै। ल खै मुखको सकायो कि नै? अधिकलाई खुवाउन भनेपछि कति गाह्रो छ फेरि, 1 घन्टा 1.5 घन्टै लाग्छ खुवाउन, खानै मान्दैन, खानै खुवाउनै गाह्रो छ हाम्रो कलुवालाई। ल गुड। ल खाएन कलुवाले, कति 3-4 चम्चा खायो अनि छोड्यो। माम खुवाउनै गाह्रो छ यो कलुवालाई। दिउँसो खाजासाजा के के अलि छिटो बनाएर खुवाइदिनु पर्ला, भाँडा माझ्नु जानु पऱ्यो। यति धेरै भात खेर गएर चाहिँ नखाइदिएर यो सबै जुठो भएर भात खुवाउनै गाह्रो छ। यो दाल भात त मैले यत्रो मुस्याएको थिएँ, खाएन कलुवाले।